चाहिँ हाम्रो चाहिँ गाउँघरको तरिका हो यो चाहिँ।
कति मजाको रोटी
भयो वाक्कै।
साँपले भ्यागुता निलेको जस्तो
एमडिओ भ्लगमा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। म चाहिँ आज फेरि आइसकेको छु तपाईँहरूलाई न्यू भिडियो लिएर। आज चाहिँ हाम्रो चाहिँ टक्कसँग गाउँमा चाहिँ तल घरको भाउजू र आमाले चाहिँ बनाउनु हुन्छ रोटी। अनि टक्कसँगले भोलि माघे सङ्क्रान्तिको तयारी एकदमैसँगले तपाईँहरू भिडियो मेरो हेर्दै जानुहोला। ल, हाम्रो चाहिँ रोटी अब पर्न तयार भइसकेको छ। यहाँ चाहिँ राख्ने टक्कसँगले, अनि यहाँ चाहिँ बनाइसकेको छौँ। अनि टक्कसँगले यहाँ चाहिँ आगोमा पकाएर झट्टै यहाँ निकाल्ने हो।
खानु मनले मरिरहेको छ।
ल, धेरै खानु मन लागिरहेको छ अरे त बोजूलाई चाहिँ रोटी है त। भाउजूले चाहिँ तयार गर्दै हुनुहुन्छ। भोलि माघे सङ्क्रान्तिको लागि एकदम तयारीमा हो हामी चाहिँ। ल, सुरु भइसकेको छ हाम्रो चाहिँ गाउँघरको तरिका हो यो चाहिँ।
कति मजाको रोटी।
तेल खारेको छैन अझ?
खरियो, खरियो।
आमा, मान्छे के भन्दा।
दामी, दामी। म पल्टाउने।
ल, पल्टाइदिउँ।
आलु भएको छ। डुलाइरहेको छ।
सहर बजारतिर भए चाहिँ ग्यासतिर बनाउँथ्यो होला। हाम्रो चाहिँ एकदमसँगले गाउँघरमा चट्टले आगोले पोलेको अनि दामी रोटी।
पहेँलो भएको। भोलिको दिनमा एकदम रमाइलो।
विशेष भोलि फेरि भाइको बर्थडेको लागि पनि होइन त यो?
त्यसको लागि।
बर्थडेको लागि पनि। अनि भोलि फेरि एकदम ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। सबैजनाले रोटी बनाएर खानु होला, तरुल खानु होला, चिउरा, मिठो मिठो खानेकुरा खानु होला।
तरुल, चिउरा। बिउहरू।
सबैलाई माघे सङ्क्रान्तिको शुभकामना छ सबैलाई। ल, हाम्रो पाकिसक्यो अब चाहिँ।
पाके।
ल, फेरि नि।
अब यहाँ यो राख्ने।
र हाम्रो आमा त सानो
बिचरा कति
बुढी मान्छे।
काउलो थोर भयो क्या हो?
होला।
राम्रो छ कान्छ?
दामी। बनाउने मान्छे चाहिँ म हेर्नु।
बनाउने मान्छे चाहिँ भाउजू पर्यो नि त नि।
अनि हजुर।
यो बनाउनु सिप बनाउनै छैन।
अनि रोटी निकाल्ने हजुरी।
ल, हाम्रो आमा चाहिँ त हुनुहुन्छ। रोटी निकाल्नु चाहिँ नभुल्ने आमा।
डुलाउनु त भएन नि, फेरि भोलिको दिनमा खाइदिँदैन। के अलिक पाकेको छैन होला है।
त्यसलाई न हिट नि बाबा।
अलिक डढेर।
हरियो देखिन्छ तेल।
त्यसलाई अलिक नखरिएको।
पहेँलै देखिरहेको छ तेल। तेल उयो पाक्यो भने त सट्ट हाल्यो निकाल्यो, हाल्यो निकाल्यो, त्यस्तो हुन्छ नि त।
माघे मेला।
ल, हाम्रो
गीत गाउनु पर्थ्यो।
तिनवटा।
रामनवमी मेला।
भोलि त बजारमा त सारा रोटी ल्याउँछ त। ल, हाम्रो आमाले
आमा। छुट्टिने बेला।
ल। माघे सङ्क्रान्ति आज नै मनाइहाल्यो नि अब। काउलो काठ ल्याउनु पर्यो, यो कुट्नु पर्यो।
के न के, त्यो पनि त्यो रोटी बिग्रियो भने त झन् पोल्नै मन लाग्दैन, म त साह्रै अल्छी लाग्छ।
त्यो त रोमान्दैन होला।
बाबाको थुप्रो बिरामा होला।
हेडी बाप्पा, इको।
इल्लो चाहिँ पता सुन्चिले
सबै हाम्रो रोटी धेर भइसक्यो।
स्पेसल्ली।
के हो?
तिरा फेरि दामी आएको छ घिसपाला।
ल भाइ चाहिँ तिर लिएर आएको रहेछ। ल रोटी चाख्ने त एउटा लु छ।
लिनु निकाल्छ दामीमा फेरि आएको छ दामी। यो
मिठो छ।
गुलियो कमी कमी छ।
ठिक छ।
अरू केटाले चाहिँ नखाने अरे।
पागस कुपेसेन
त्यो रोटी सक्छ है त्यो।
पप्पाले नि।
सकुस न त नि।
ल बाजेले नि रोटी चाख्दै हुनुहुन्छ एकदम मिठो।
पागा 20 टका मेटा
हिर्काउँदै खानु।
कति वर्षसम्म खान सक्छ भाइले खायो भने?
खाँदिनँ म।
ए खाँदैन। ल सम्पूर्ण मित्रहरू, हाम्रो गाउँघरतिर चाहिँ यसरी रोटी बनाइन्छ चट्टसँगले किचनमा एकदम दामी मिलेको हाम्रो यो थालहरू एकदम गुणस्तरीय परिवार, एकदम किचन दामी तरिकाको हुन्छ नि त। यतातिर पनि गाउँमा एक टाइपको रमाइलो हुन्छ एकदमै। गइहालेको
गइहालेको भयो।
अनि अब रोटी चाहिँ बनाइदिएँ।
बाउले एउटा नि खाइदिएन। लु भयो भयो, रोटी खानु उठ्ने बाउ भनेको थिएँ।
ल मैले रोटी चाखिया हो त गाइजहरू।
मङ्मुन्दे रोटीको
आमाम मिठो भएछ नि
उठ अरे।
कुन त्यो चाहिँ पाकेन पाकेन।
त,
उता चाहिँ बाँकी छ।
धेरै मिठो नि रोटी त त्यहाँ।
मिठो नि म त्यो
अचार डुङ लेन्दा छन् नि अचार डुङ।
भोलिको दिनमा चाहिँ उयो गर्नुपर्छ क्या।
के ह्याङ क्यामेरा त्यही
कहाँ
यहाँ aku चाहियो
तिनी बाँकी छ,
भोलि नि बर्थडेमा भाइको अनि उसको साथीहरू सबै आउँथ्यो नि गुडुडु।
भोलि
धेरै पनि थिएन नि त,
अनि धेरै कोसा पोनी कोसिया बड्डी बे युम्पा गिफ्टहरू फर्काउँथ्यो नि अनि उताबाट।
फर्काउँथ्यो। अझ दिनेहरू छ नि त बाँकी। कति निस्किन्छ त्यसमा?
कति निस्किन्छ नि।
निस्किन्छ एक अर्को रोटी फेरि गोलो गोलो।
एकदमै दामी छ कि।
ल भोलिको लागि चाहिँ एकदमै
बाबाले
रोटी तयार भइसक्यो। माघे सङ्क्रान्ति चाहिँ हामी चाहिँ बब्बाल मनाउने भयो। मिठो दियो एकदम। मैले नि एउटा खाइसकेको छु। भयो वाक्कै।
बाजुको दाँत छैन, अब अलिअलि मात्रै यसो
नचबाई निल्छु।
अन्ध्यारो अन्ध्यारो बत्ती।
नचबाने छ।
नाच्छ भाइ। बाजेले 10वटा चाहिँ खाइसक्नु भयो, अलिक तगडा हुनुहुँदो रहेछ बाजे चाहिँ। खानुपर्छ बाजे लुचाको।
साँपले भ्यागुता निलेको जस्तो निलेको।
साह्रो पनि इमा इमाङ बेना भिडियो बेखङ म बेटु बाटो मान्छे सिम अब्रा सिम दुब्रा चाहिँ।
यो चाहिँ यसरी मलिरहनु पर्ने, अनि चलाइरह्यो भने चाहिँ टर्रो हुँदैन।
चलाइरहनु पर्ने यहाँ नत्र जामिहाल्छ नि त।
ल यो भर्नु त 3 घन्टै लाग्दो रहेछ नि त नि। अब सर ल सम्पूर्ण मित्रहरू, आज चाहिँ हामी चाहिँ रोटी आमाहरू चाहिँ बनाउँदै हुनुहुन्छ। म चाहिँ अब टक्कसँगले अलि निन्द्रा लाग्यो, अब बेलुका पनि धेरै भइसक्यो। अनि भोलिको लागि चाहिँ बाँकी छ बनाउन, अझै पनि बनाउँदै हुनुहुन्छ।
हामीले चाहिँ 11 बजीसम्म होला।
अनि भिडियो चाहिँ तपाईँहरूले मन पराइदिनु भने सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त, बाई बाई।